रुपनी गाउँपालिका नेपालको सप्तरी जिल्लाका साबिक गाविसहरू रायपुर, कटैया, जमुनीको वडा नम्बर 7, 8, 9, बसबिट्टी र तेरहौता संयोजन भई बनेको गाउँपालिका हो। हाल 2 नम्बर प्रदेश अन्तर्गत नेपाल सरकारको 2073 फागुन 27 को निर्णयबाट गठित गाउँपालिका हो। भौगोलिक हिसाबमा उत्तरमा चुरे श्रेणीदेखि दक्षिणमा तराई मधेसको भूभाग ओगटेको यो क्षेत्र पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। यस क्षेत्रले आर्थिक, सामाजिक लगायत समग्र मानव विकास सूचाङ्कमा अपेक्षित उपलब्धि हासिल गर्न नसके पनि कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायिकीकरण र विविधीकरण मार्फत कृषिजन्य वस्तुको उत्पादन र उत्पादकत्व वृद्धिको दृष्टिकोणबाट महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो। राजनैतिक रूपले रुपनी गाउँपालिका प्रदेश नम्बर 2 सप्तरी जिल्लाको गाउँ कार्यपालिकाको कार्यालय रुपनी र वडा नम्बर 1 मा रहेको छ। यस गाउँपालिकामा समाहित भएका साबिक गाविसहरू रायपुरको वडा नम्बर 6 देखि 9 सम्म मिलाएर हालको वडा नम्बर 1, रायपुरको वडा नम्बर 1 देखि 6 सम्म मिलाएर हालको वडा नम्बर 2, कटैया गाविसको वडा नम्बर 1 देखि 9 सम्म मिलाएर हालको वडा नम्बर 3, जमुनी मधेपुरा गाविसको वडा नम्बर 7, 8 र 9 मिलाएर हालको वडा नम्बर 4, बसबिट्टी गाविसको वडा नम्बर 1 देखि 9 सम्म मिलाएर हालको वडा नम्बर 5 र तेरहौता गाविसको वडा नम्बर 1 देखि 9 सम्म मिलाएर हालको वडा नम्बर 6 बनाइएको छ। यस गाउँपालिकाको भौगोलिक अवस्था तथा सिमानामा पूर्वमा अग्निसायर, कृष्ण सावरण गाउँपालिका, पश्चिममा शम्भुनाथ र डाङ्केश्वरी नगरपालिका, उत्तरमा शम्भुनाथ नगरपालिका र उदयपुर जिल्ला तथा दक्षिणमा विष्णुपुर बेली चपेना गाउँपालिका र राजविराज नगरपालिका रहेको छ। यस गाउँपालिकाको क्षेत्रफल 56.08 वर्ग किलोमिटर रहेको छ। 2068 सालको जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या 26,387 रहेको छ भने जनघनत्व 470 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको करिब मध्य भागबाट बहने खाँडो खोला र दुधेला खोला वर्षा समयमा दुःखका कारण भए पनि भविष्यका आर्थिक समृद्धिका आधारहरू हुन्। रुपनी गाउँपालिका वडा नम्बर 6 तेरहौता स्थित शनिदेवी मन्दिर, वडा नम्बर 3 कटैया स्थित दिनभद्री मन्दिर तथा रुपनी 1 स्थित रुपनी देवी मन्दिर यस गाउँपालिकाको धार्मिक सांस्कृतिक दृष्टिकोणले विशेष क्षेत्रको रूपमा रहेको छ। यस गाउँपालिकाका क्षेत्रभित्र हिन्दू र इस्लाम धर्मावलम्बीहरूको बसोबास रहेको छ। यस क्षेत्रमा जितिया, दसैँ, छठ, तिहार, माघी, होली, सिरुवा, सरस्वती पूजा, ईद लगायतका पर्वहरू मनाउने गर्दछन्। यस क्षेत्रमा यादव, शाह, थारू, चमार, डोम, खत्वे, ठाकुर, मुस्लिम लगायतका जात जातिहरूको मिश्रित बसोबास रहेको छ। रुपनी गाउँपालिका नेपालकै एक आर्थिक समृद्धिको सम्भावना बोकेको क्षेत्र हो। यस क्षेत्रमा मौसमी खेतीको रूपमा धान, गहुँ, तोरी, दलहन, तरकारी, आँप, नगदी बालीको पर्याप्त मात्रामा उत्पादन गरी निर्वाहमुखीबाट व्यावसायिक कृषितर्फ उन्मुख हुने अवस्था रहेको छ। मधेसी, थारू, दलित, अल्पसङ्ख्यक वर्ग समुदायको मिश्रित बसोबास रहेको यो क्षेत्र बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय विशेषताले भरिएको छ। यहाँ मूल रूपमा मैथिली भाषा सबैले बोल्ने गर्छन्। यहाँ विकासका पूर्वाधारहरूको यथेष्ट मात्रामा विकास र विस्तार गर्न सकिएको छैन। शैक्षिक गुणस्तरको सवालमा यहाँको अवस्थालाई तुलना गर्दा राष्ट्रिय स्तरभन्दा न्यून रहेको छ। विद्यालय छाड्ने, अनुपस्थिति हुने र कक्षा दोहोऱ्याउने विद्यार्थीको सङ्ख्या बढ्दो छ। स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाहरूको गुणस्तर वृद्धि गर्न नसकिएका कारण प्रभावकारी स्वास्थ्य सेवाको प्रत्याभूत गर्न सकिएको छैन।
व्यावसायिक कृषितर्फ रुपनी गाउँपालिकाका वासीलाई उन्मुख गराउन सकिएको छैन। सिँचाइको उचित प्रबन्ध नहुँदा कृषियोग्य भूमिमा उत्पादन न्यून स्तरमा रहेको छ। यहाँको भूमिलाई सिंचित गर्न सकेको अवस्थामा यस ठाउँको आर्थिक विकासको आधारका रूपमा कृषि क्षेत्रको योगदान महत्त्वपूर्ण हुन्छ। भौगोलिक रूपमा सुगम रहेकाले विकासका पूर्वाधारहरूको निर्माणमा सहजता देखिन्छ। सदा समुदायले आफ्नो कुल देवताको रूपमा पूजा गर्दै आएका लोकनायक दिनाराम भद्रीको मन्दिरमा दर्शनका लागि छिमेकी राष्ट्र भारतको बिहारबाट र नेपालको विभिन्न स्थानबाट सदा समुदायका व्यक्तिसँगै अन्य समुदायका मानिसहरू पनि आउने गरेका छन्। मन्दिरलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिए यहाँबाट राम्रो लाभ लिने सम्भावना छ। विगतमा लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थाको सिर्जना भएको कारण विकासीय कामले गति लिन सकेन। जनप्रतिनिधिविहीन अवस्थामा तत्कालीन स्थानीय निकायका कर्मचारी मार्फत तथा विभिन्न संयन्त्र मार्फत सञ्चालन हुँदा आम सर्वसाधारण र स्थानीय निकायबीचको दूरी बढ्दै गएको र लामो अन्तरालपछि स्थानीय तहको गठन भएर जनप्रतिनिधि मार्फत स्थानीय तह सञ्चालनमा आएकोले कामको चाप र जिम्मेवारी एकाएक काँधमा थपिएको अवस्था छ। राज्यको शासन व्यवस्थामा सङ्घीयताको नयाँ अभ्यास स्थानीय सरकारको काँधमा आइसकेकाले स्थानीय तहको सफल कार्यान्वयन गर्ने युगान्तकारी जिम्मेवारीलाई सफलतापूर्वक अवतरण गर्ने दायित्व थपिएको छ। विविध कारणबाट राज्यको मूल प्रभावीकरणबाट वञ्चित भएका समुदायलाई गतिशील शासन पद्धतिमा समाहित गर्दै लैजानुपर्ने जिम्मेवारीहरू पछिल्लो युगान्तकारी परिवर्तनले प्रदान गरेको छ। गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य, यातायातको पहुँच, दिगो आवास, खाद्य सुरक्षा, गुणस्तरीय जीवनको प्रत्याभूति गर्न कटिबद्ध भई लाग्नुपर्ने भएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू पूरा गर्न दिगो विकासका लक्ष्यहरूको प्राप्ति, मानव विकास सूचाङ्कमा उल्लेखनीय सुधार गर्नुपर्ने अवस्था रहेको छ। सुशासनको प्रत्याभूति गराई जनस्तरमा राज्यको उपस्थितिको बोध गराउँदै राज्य र राष्ट्र निर्माणलाई समृद्धि बनाइँदै लैजानुपर्ने अवस्था विद्यमान भएको छ। यस गाउँपालिकाले अवसर र चुनौतीलाई हेर्दै विकासको कामलाई तीव्रता दिएको छ। आर्थिक वर्ष 2074-75 का लागि कुल 23 करोड 3 लाख 9 हजार बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधार तथा लक्षित वर्गसहित मिलाएर प्रत्येक ओडालाई 1 करोड 6 लाख बजेटमा ओडा स्तरीय योजनाहरू सञ्चालन गरिएको छ भने गाउँपालिकाका स्तरीय महत्त्वपूर्ण योजनाहरूमा पनि काम भइरहेको छ। गाउँपालिकाले यस आर्थिक वर्षमा सडक पूर्वाधार विकासलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाएको छ।
गाउँ परिषद गरेर नीति तथा कार्यक्रम बनाएर बजेट विनियोजन गरेको थिए। त्यो हिसाबले हामीले 80% काम पूर्वाधार विकासको र सबै लक्षित वर्ग समूहको सामाजिक विकासका कार्यहरू पनि सम्पन्न गरिसकेका छौँ। र यो कुरा यसमा पूर्वाधार विकासमा हाम्रो खास गरिकन यसपालि अविरल वर्षाले गर्दाखेरि बाटो साटो नाला पुल पुलेसाहरू ध्वस्त भएका थिए। ती पुल पुलेसाहरूलाई पूर्वाधार पुर्याउनको लागि र दुरुस्त पार्नको लागि सबभन्दा बढी हामीले चाहिँ फोकस यातायातमा बाटोघाटो सडक निर्माणमा काममा गरेका थियौँ।
रुपनी गाउँपालिकाले पूर्वाधार विकासको कामसँगै न्यायिक समिति मार्फत विवाद समाधान गर्ने प्रक्रियालाई अगाडि बढाएको छ।
सर्वप्रथम मेरो न्यायिक समितिमा अहिलेसम्म 42वटा मुद्दा दर्ता गरेको छु। त्यसमा पनि हामी 6वटा चाहिँ फर्छौट गरेको छौँ र अहिले हाम्रो 4वटा चाहिँ प्रोसेसमा छ, जुन चाहिँ मिल्ने खालको अवस्था छ र सायद मलाई लाग्छ त्यो मिल्छ नै। र अहिले हामी एउटा भर्खरै चिठी पठाएको छु, त्यो कटैयाको भण्डारी साहब वादी र प्रतिवादी उहाँकै भाइहरू हुनुहुन्छ, महेश शाह, कारी शाह, र ऊ पनि सायद चाँडै नै मिल्छ जस्तो छ, देखिन्छ। र अहिले हाम्रो जुन न्यायिक समितिको अवस्था छ त्यो चाहिँ धेरै राम्रो तरिकाले चलिराखेको छ। हामी अन्त्यको कतैको सहयोग पाएको छैन, हामी सब समितिमा आफै गर्छौँ र भइराखेको छ। मेरोमा चाहिँ अहिले जुन फर्छौट गरेको छ त्यो एउटा रुखवाला थियो र अरू चाहिँ सबै जग्गा सम्बन्धी छ। कसैको रजिस्ट्रेसन भएको थिएन पचासौँ वर्षदेखि भनेदेखि अहिले त्यो दुईवटा मात्रै जग्गा र अनि एउटा भर्खरै आएको छ आजकल फुटफिटको, त्यसको चाहिँ निवेदन दर्ता र त्यसमा चाहिँ हामी प्रोसेसमा काम गरिरहेको छौँ।
वडा स्तरीय भौतिक पूर्वाधार विकासका योजनाहरूमा पनि सबैभन्दा बढी सडक विकासको कामलाई नै प्राथमिकता दिइएको छ। वडा नम्बर 1 मा प्रमुख रूपमा सडक विस्तार गरिनुका साथै होम पाइपहरू बिछाउने जस्ता कामहरू भइरहेको छ। यस गाउँपालिकाको बजेटबाट सडक फराकिलो गरी होम पाइप जडान गर्ने कामलाई प्राथमिकतामा राखिएको छ भन्नुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष पीताम्बर यादव।
हाम्रो यहाँ रुपनी गाउँपालिकाबाट यो 1 नम्बर वडाको सिलिङ बजेट 1 करोड दिनुभएको थियो। त्यसमा पूर्वाधार विकासमा 50 लाख दिनुभएको थियो। त्यो 50 लाख अन्तर्गत हामीले एकदम ठोस योजना भनेपछि यसपालिको मेरो विचारमा र हाम्रो यहाँ वडा समितिको विचारमा पहिला कुनै पनि काम गर्दा जरबाट सुरु गर्नुपर्छ भनेर पहिला बाटो फराकिलो गर्नतिर लाग्यो र 1 नम्बर वडाको जति पनि बाटो थियो सम्पूर्ण बाटोहरू फराकिलो गरेर हामी यसपालि माटो भर्ने काम लगभग 90% सकिसकेका छौँ। यसपछि अर्को वर्षहरूमा माटो यसपालि सिद्ध्याइसकेपछि पैसा नपुगेर ग्राभल र अरू अरू नालाको कामहरू गर्न सकिएन। हामीले यसपालि माटो भर्ने काम र होम पाइप हाल्ने काम कुनै कुनै ठाउँमा पैसा बचेको ठाउँमा ग्राभल दिने काम पनि गरेको छौँ।
अहिले वडामा राम्रो काम भइरहेको छ र बाटो अतिक्रमण हटाउने कामलाई सकारात्मक रूपमा लिएको पाइएको छ।
अहिले हाल वडाभित्रमा जे जस्तो काम भइराखेको छ त्यो जनताको हितमा धेरै नै राम्रो भइराखेको छ। किन भन्दाखेरि जहाँ मानिसले अतिक्रमण गरिराखेको थियो, जहाँ मानिसले बाटोघाटोको अलिकति साँघुरो थियो, त्यहाँ अलि धेरै फराकिलो गरेर माटो भराएर धेरै नै राम्रो गर्नुभएको छ।
बाटोघाटोको विकासबाट रुपनी गाउँपालिकाको वडा नम्बर 1 का वडावासीहरू पनि निकै खुसी देखिन्छन्।
बाटो यसले हमरो आरके खुसी लागलै ने, एहिठिना जे छै बाटो नहि छलै पहिलेसँ, नयाँ प्रतिनिधि सब भेलै तकर कारणसँ बाटो एलै हमरो आरके घर तक, एहि लागि बहुत खुसी छियै, छै ने। जे बाटो सब नहि बनैवला छलै ओ बाटो सब सबके सहयोगमे हमरो आरके भेलै, ओहिसँ खुशहाली छै, बढ़िआँ छै।
वडा नम्बर 2 मा पनि भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत सडक विकासलाई प्राथमिकता दिइएको छ। यहाँको बजेट र विकासीय कामबारे जानकारी गराउँदै वडा नम्बर 2 का वडा अध्यक्ष दानालाल शाह।
बजेट 1 करोड़ देने अछि। अब 1 करोड़मे लक्षित वर्ग सामाजिक तौर यऽ और अहाँके कहैके मतलब डगर बाट पूर्वाधारमे यऽ, सड़क सबके काम अखन चलि रहल यऽ, बाधा अड़चन तऽ यऽ लेकिन सब सोल्व भए रहल यऽ, सब जारी अवस्थामे छै। मोटामोटी 15 दिनमे शायद सकि जाइके चाही।
कतऽ कतऽ कोन कोन काम भेल छै?
काम पौआमे माटिवला काम भए गेल, ग्रेवल माटि छल एहिठिना माटिमे पैसा सटि गेल, ओहिठिना भए गेल। बिचलो टोलो माटिके भए गेल छै पौएमे, ग्रेवल बाँकी छै। पिपराइयोमे माटिवला काम करीब करीब भइए गेल छै, रिपेयरिंग करऽ पड़तै, ताहिपर ग्रेवल खसतै। लवो पारमे माटिवला काम भऽ गेल, ग्रेवल बाँकी छै, जमा केने छै सड़क सबमे खसबैके लेल। हरिरवामे काम भऽ गेल, माटि ग्रेवलके छल तऽ माटिएमे पैसा सटि गेल, ओ भए गेल। इसराही टोलमे छल, इसराइयो टोलके माटिवला काम भऽ गेल। आओर जे जे छोट छोट काम छै, जेना पोखरि मरम्मत, सड़क बाटो मरम्मत सम्भार छै, ओ काम सब बाँकी छै।
वडा नम्बर 2 मा सडक अतिक्रमण सही तरिकाबाट नहटाइएको गुनासो एकजना स्थानीयको भनाइरहेको छ।
ने घर तोड़ै छै ने कुछो करै छै, जबरदस्ती कोइ सीमा नागरिकमे कोनो छेबे नहि करै। ओ कहै छै ओ करतै ओ करतै, ओ देखा रहै लए नहि चाहै छै, बात करै लए नहि चाहै छै, तऽ की कहबै ई बात सब।
योजना छनौट राम्रो भए पनि अहिले आएर त्यसमा परिवर्तन गरी कामहरू भइरहेको र त्यसमा पनि उपभोक्ता समितिले मनमानी ढङ्गबाट काम गर्दै आएको गुनासो स्थानीयवासीको रहेको छ।
शुरूमे सेट केलकै, की कहै छै या योजना सेट केलहा छनौट केलहा योजना तऽ सब ठीके ठीके ओहि टाइममे ठीके लगलै, लेकिन अखन आबिके की कहै छै या योजना सेट करैके ठीके परिणत काम कए रहल छै। माटिके काम छै, माटियो काम की कहै छै ये उपभोक्ता सब मन मने करै छै। ग्रेभेल गिरेलकै, ग्रेभेलके छै कम दिन कम कि 4 इन्ची 6 इन्ची ग्रेभेलके होना चाही। 6 इन्चीमे पूरा रोड नहि दए के की कहै छै ये 4-5 फीट 4-5 फीट चाकर मात्र कए के की कहै छै कतहु ग्रेभेल दै छै कतहु नहि दै छै।
तर देवनारायण शाहको घरदेखि राजाजी स्थानसम्म बाटो तथा ग्राभेल उपभोक्ता समितिका अध्यक्ष चन्द्रनारायण शाहको भनाई स्थानीयहरूको भनाइभन्दा फरक रहेको छ। उनले 5 लाखको बजेट अनुसारको काम भइरहेको र अन्तिम चरणमा काम पुगिसकेको बताएका छन्।
देवनारायण महतो घर से डिहबार राजाजी थान चौर तक उपभोक्ता समितिके अध्यक्ष छी। काम हम केलहुँ यऽ लास्ट दक्षिण पॉइंटसँ करीब करीब 95% बुझू ने हम काम सम्पन्न कए देलहुँ। दुईटा बिलो लए चुकलहुँ, आब किछु 2-4% रहि गेल हेतै। बहुत घरो तोड़लहुँ यऽ, ओहो सब क्लियर केलहुँ, रोड फरकेलो केलहुँ, सङ्ग सङ्गे पिलर चिलर जे रहै सेहो सब हम करीब करीब अपना सकदो से 90% मतलब जे मांग रहै ओहि अनुसार काम करबे केलियै। आब किछु ओहिमे तऽ होइ छै एहन 5-10% कमी हेतै तऽ ओहो करैके लेल मतलब हम तैयारे छियै। आइ 10 दिन 5 दिनके भीतर भीतरमे ओहो प्रयासमे लगल छियै।
रुपनी गाउँपालिका वडा नम्बर 3 महत्त्वपूर्ण वडा हो। यहाँ लोकनायक दिनाराम भद्रीको मन्दिर छ। सदा मुसहर समुदायले दिना भद्रीलाई कुलदेवताको रूपमा पूजा गर्छन्। नेपाल र भारतका विभिन्न स्थानबाट दर्शनार्थी यस मन्दिरमा आउने गरेका छन्।
दीनाभद्री एकटा जनताके प्रति निरंकुशताके सङ्गे विपक्ष लड़ाइ लड़ैवला एकटा योद्धा छलै, जे दीनाभद्री दुनू भाइ छलै। ओ निरंकुशताके लेल विरुद्ध लड़ाइ लड़लै तऽ ओकरा मारैके लागि तंत्र विद्यासँ बुधनी धामेन बचिया धामेन रहै कनकसेन धामीके परिवार, ओ एकरा जे छै ओकरा मरैसँ पहिले तंत्र विद्यासँ ओकर आत्माके एहि जगहपर कटैया खापमे शिलाके तरमे गाड़ि देलखिन। तऽ ताहि दुआरे दीनाभद्रीके एहि जगहपर आबिकऽ अपन देह त्याग करऽ पड़लै। तऽ दीनाभद्रीके एहिठिना बहुतो स्थल अछि, मरौटी, जरौटी, धरौटी, एकरा धरौटी कहल जाइ छै जे एखन कटैया स्थानमे देखै छियै। ई दीनाभद्री धरौटी स्थल छियै। दीनाभद्रीके कारणसँ एहिठिना मुतनी धार बहि गेलै, जे मुतनी धारमे बहुत विशेषता छै।
यस्तै वडामा अधिकांश विकासीय कामहरू समाप्त भइसकेको र बाँकी कामहरू पनि तीव्र गतिमा भइरहेको बारे जानकारी गराउँदै वडा नम्बर 3 का वडा अध्यक्ष अमरलाल मुखिया।
काम दू चारिटा फाइनल भए गेल छै, चारि पाँचटा, जेनाकि मकरी एकटा फाइनल भए गेल छै, हरदियो पुरना वार्ड 7 नम्बर फाइनल भए गेल छै, कटियो दू तीन टा योजना फाइनल भए गेल छै चारिटा, आ आओर सब योजना सब सञ्चालन छै, काम गतिविधिमे जा रहल छै।
मतलब कते परसेंट काम भेल छै, केहन फाइनल भेल छै?
आब कहलियै दू चारि पाँच छओ टा तऽ फाइनले भए गेल छै कहऽ पड़लै, आ जे सब रहल छै दू चारिटा पाँचटा ओ
कएटा योजना अहाँके वार्डमे कएटा योजना टोटली छै, ताहिमे से कएटा फाइनल भए गेल?
ओ तऽ कन्फर्म देखऽ पड़तै सीलिंगमे जे कएटा छै। आ एकटा योजना मात्रे मकरीमे हमरा सबके से ओ ओकर सञ्चालन नहि भेल छै, नहि तऽ सब सञ्चालन छै।
वडामा रहेका स्वास्थ्य चौकीको बर्थिङ सेन्टर निर्माणका लागि अनेक रसाकसी भएपछि मात्रै निर्माण काम सञ्चालन भएको जानकारी दिनुहुन्छ अनमी फुलदेवी कुमारी माझी।
बहुत 3-4 वर्ष भऽ गेलै बर्थिङ सेन्टर और हमहूँ एलियै जनस्वास्थ्यो भेजलकै बर्थिंगे सेन्टरके न्यूजसँ हम अनमी छियै। लेकिन अखन तक आइ काल्हि होइत होइत परो साल एहन बजट चलि गेलै, अखन तो उपभोक्ता समिति बनैत बनैत अखन तक नहि बनलै। तऽ लास्टमे आबिकऽ स्वास्थ्य चौकी प्रमुखके पूछल गेलै जे की छै अहाँ सब करऽ सकबै तऽ करू आ नहि तऽ आओर चीज सोचबै। तकर बाद हमसब सब स्टाफ मिलकऽ हिम्मत देलियै, ठीके छै हमसब स्थानीय छै जे रेख देख करऽ सकब साँझ बिहान करब, आओर सब मिलकऽ ई जिम्मेवारी लेलियै। जिम्मेवारी लेलाके बाद भर्खर ई 19 गते सब छलफल भेलै, 19 गते एग्रीमेंट बनलै।
3 नम्बर वडामा राम्रो काम भइरहेको छैन, तर समग्रमा गाउँपालिकाको विकासीय कामहरू तीव्र रूपमा भइरहेको र आफूहरू त्यसमा जुनसुकै बेला जस्तोसुकै खाले सहयोग गर्न तयार रहेको बताउनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता गनु प्रसाद शाह।
तपाईँको काम भनेको अहिले वास्तवमा भन्नुहुन्छ भने विकास विरोधी एमाले होइन। हामीले जति पनि अहिले काम गरिरहेछ रुपनी गाउँपालिकामा। सब कामलाई हामीले जति सक्दोसम्म सक्दो एमाले पार्टीले सक्दो सहयोग अहिलेसम्म गरिरहेको छ उनीहरूलाई। र अहिले 3 नम्बर वार्डमा तपाईँको वास्तवमा भन्नुहुन्छ भने काम राम्रोसँग भइरहेछ। जस्तै अब गाउँ हर्दिएको कुरा, टोलको कुरा गर्नुहुन्छ भने सबै काम तीव्र गतिले भइरहेछ। जहाँ जति जे सहयोग उनीहरूले मागिरहेछ त्यो सहयोग हामीले तुरन्तको त्यो उनीहरूलाई उपलब्ध गराइरहेछ। र यस्तै होस् र पर्सि पनि गएर भोलि पनि गएर यो रुपनी गाउँपालिकामा तपाईँको राम्रो विकास होस् र सुनेको छु र देखेको पनि छु म। साथै वास्तवमा सबै यो रुपनी गाउँपालिकाको छवटै वार्डमा छवटै वार्डको कुरा गर्नुहुन्छ भने अहिले तीव्र गतिमा विकास जुन भइरहेछ।
वडा नम्बर 4 मा पनि अधिकांश बजेटहरू सडक विस्तार विकासमै खर्चिएको पाइएको छ। यस वडामा विनियोजन गरिएको बजेटमध्ये सबैभन्दा ठूलो योजनाको काम अब सुरु हुने र बाँकी योजनाहरूको बारेमा जानकारी दिँदै वडा नम्बर 4 का वडा अध्यक्ष छेदी ईसर।
हमर वार्डमा लगभग गाउँपालिका से बजेट छुटेलो हमसब लगभग गाउँ वार्ड स्तरीय बजेट 1 करोड़ आ गाउँपालिका स्तरीय बजेटमे से 8 लाख समथिङ 4 हजार के आसपासमा बजेट जम्मा मिलाकऽ 1 करोड़ 8 लाख आस करीब बजेट हमरा वार्डमे आयल। आ ओहिमे सँ एगो लगभग नम्बर योजनामे सँ 10 लाखके एकटा जे कि पम्प नहरसँ भतौल तलिकके एकटा सड़क बाटो भेलै। तहिना दोसर 10 लाखमे भतौलसँ लए कऽ लक्ष्मीपुर तलिकमे दोसर योजना छै, ओहो काम लगभग भए गेलै। तहिना 5 लाखमे सँ छपकी भतौलके आधारभूत स्कूलदेखि भतौलसम्म ओहो 5 लाखके छलै, ओहो सम्पन्न भए गेल छै। तहिना माटिके काममे एकटा छै छपकी टोलके साबिक 7 नम्बर वार्ड डोमराहीदेखि जोगिन्दर मण्डलके घरसम्म 4 लाख ओहो माटो कामके सम्पन्न भए गेल यऽ। तहिनाते बिनाई खङके फुलबारीदेखि छिटी टोल मुसहरी तकके लगभग ओ 2,20,000 के बजेट छल, ओहो काम माटोके भए गेल यऽ।
वडामा भएको गतिविधिका बारेमा बताउँदै स्थानीयवासी लक्ष्मण पैकरा।
आ काम एहिठाम जे छै से अखनी जनस्वास्थ्यके भए गेल छै, रङ्ग पेंट किछु बाँकी रहल छै, रोडोमे किछु से माटि ताटि पड़ि गेल छै, ग्राभलके ढेरी राखल छै, किछु बाँकी छै, किछु भेल छै।
वडा नम्बर 5 मा पनि सडक निर्माण योजनालाई प्राथमिकतामा राखिएको छ। यस वर्ष अधिकांश सडकहरू ढलान गर्ने काम भएका छन् भने वर्षौंदेखि जीर्ण विद्यालय, कबरगाह जस्ता भौतिक पूर्वाधारका योजनाहरूमा लगानी भएको छ।
स्कूलके छै सर, स्कूल मात्र छै गाउँपालिकाके योजनासँ।
अहाँके जे सीलिंग बजेट 1 करोड़ देना रहा, ओहिमे कोन कोन योजना चलि रहल छै?
हमरा पासमे सर ढलाई छै सबटा, आओर मस्जिद अथी मन्दिर छै, मदरसा छै आ ढलाने छै आ हल्का मानि लिअ कनि ग्रेवल आ माटि। साबिक बस्ती 1 नम्बर, साबिक बस्ती 8 नम्बर, 7 नम्बर।
वडामा जे जति काम भए पनि त्यो ठोस नै भइरहेको छ। सडक, ढलान, नाला विस्तार जस्ता कामहरू राम्रो ढङ्गले भइरहेको बताउनुहुन्छ स्थानीयवासी अनुरुद्र भगत।
जे भी काम छै ठोसे भए रहल छै। ई जेनाकि माटि ग्रावेल नहि चलै छै, खाली जे भेल गली कुची जतेक छै सब ढलाइए भए रहल छै। आ नालाके जे छै से विस्तार बढ़िएँ ढङ्गसँ भए रहल छै दुनू साइड। आब एना जे होइ, आ मेन रोड तऽ हमरोके अथीमे पड़ि गेल छै, ओ अथीवला रोडमे की कहै छै, दोसर बजटमे पड़ि गेल छै। बीरेन बाजारदेखि ओ कतऽ तक के छै ताहि रोडमे पड़ि गेल छै।
वडा नम्बर 6 ले पनि बाटो निर्माण विकासमा नै बढी जोड दिएको छ। वडाभित्रको सडकमा माटो, ग्राभेल, होमपाइप जडान जस्ता काममा बढी बजेट विनियोजन गरिएको छ।
जे होस्, अहिलेको घडीमा अहिले जुन प्रतिनिधि भएर छानिएर जुन आए, जनता बहुतै खुसी छ र पहिलाको हेरी धेरै प्रगतिमा ल्याउनु भयो र गरिराख्नु भएको छ भनेर जे होस् खुसी मान्नु भएको छ, जनताले बहुतै खुसी मान्नु भएको छ।
विकास कामको कति अगाडि बढाउनु भएको छ कार्यलाई?
विकासी काममा सायद म भन्दैछु अरू वार्डको तुलनामा मेरो अगाडि छ।
अगाडि छ, के के योजनाहरू छ?
यसमा खास गरी उहिलेदेखि भत्किसकेको बाटोघाटो र भनौँ न बाटोघाटोमा पानीको निकास नभएको, ग्राभल नभएको, धेरै ठाउँमा होम पाइपहरू सेट नभएको इत्यादिहरूको धेरै समस्याहरू पहिला थियो र अहिले त्यसलाई चाहिँ मैले सबै निर्मूलन गरिसकेको छु र अहिले गर्दै पनि छु। यथास्थितिमा छौँ हामी। यो असार चाहिँ सायद जान्दिनँ होला, यो जेठभरिमा सम्पन्न गर्ने मेरो सोच छ।
आगामी योजना के छ?
आगामी योजना पनि जुन अहिले गर्दा गर्दैको अवस्थामा जुन अधुरो रहेको छ कहीँ कुनै कुनै ठाउँमा, त्यो अधुरो चाहिँ पुरा गर्ने सोच छ।
यस्तै सोही वडामा बर्थिङ सेन्टर निर्माणका लागि पनि वडा अध्यक्षले विशेष चासो राखेको बताउनुहुन्छ तेरहौता हेल्थ पोस्टका इन्चार्ज नरेश सेठ। उहाँको भनाइमा अब यहाँ बर्थिङ सेन्टर सञ्चालनमा आउने पूर्वाधार विकास भएको छ।
हाम्रो तिरहुता हेल्थ पोस्टले जनसमुदायमा रहेर निकै नै कामहरू गर्दै आइराखेको छ हैन। हाम्रो तिरहुता स्वास्थ्य चौकीमा हामीले धेरै नै सहयोग गर्नुभएको हाम्रो गोविन्द सिंह थापा हुनुहुन्छ, उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। हामीलाई धेरै नै सहयोग गरी आइराख्नु भएको छ र उहाँकै सहयोगमा चाहिँ अब हामी निकट भविष्यमा चाहिँ बर्थिङ सेन्टर इस्टाब्लिस गर्छौँ हैन। उहाँले एकदमै सहयोग गर्नुभएको छ। बर्थिङ सेन्टरको लागि चाहिँ बजेट मोटामोटी 5 लाखको कुरा भएको थियो हैन, जसमा चाहिँ 4 लाख जतिको काम भइसकेको छ हैन। अब अरू अन्य मतलब मोटामोटी 70% कामहरू चाहिँ सकिसकेको छ, अब 30% कामहरू बाँकी छ, त्यो निकट भविष्यमा चाँडै नै हुन्छ। त्यसै गरेर हाम्रो स्वास्थ्य संस्थामा अहिले जुन सेवाहरू प्रदान गरिराखेको छ त्यो गुणस्तरीय सेवा प्रदान गर्दै आइराखेको छ हैन। गुणस्तरीय सेवा प्रदान गर्ने क्रममा चाहिँ सबभन्दा पहिले हामीले जेनरल ओपिडी हेर्छौँ हैन। जेनरल ओपिडी हेरिसकेपछि त्यसमा सबै खालका बिरामीहरू आउने भइहाल्यो हैन। त्यसपछि चाहिँ हाम्रो स्पेसल ओपिडीहरू पनि छ। जेनरल ओपिडीमा बिरामीहरू आउँछन् र त्यसपछि सब स्पेसलिटी युनिटहरूमा चाहिँ हामी पठाउँछौँ, जस्तै सिबिआइएमसिआई भयो हैन, 5 वर्ष मुनिका बच्चाहरू त्यसमा जाने भयो हैन। त्यस्तै गरेर हाम्रो सब स्पेसलिटी युनिटको कुरा गर्ने हो भने चाहिँ मलेरिया फाँट छ, त्यस्तै गरेर टिबीको छुट्टै फाँट छ, लेप्रोसीको छुट्टै फाँट छ हैन, त्यस्तै गरेर सेफ मदरहुड प्रोग्रामको छुट्टै फाँट छ, फ्यामिली प्लानिङको छुट्टै फाँट छ हैन। र हाम्रो स्वास्थ्य संस्थाले हाम्रो स्वास्थ्य संस्थाको एरियामा मात्रै नभएर हाम्रो जुन क्याचमेन्ट एरिया छ, मोटामोटी जुन 6000 जनसङ्ख्या हाम्रो यो क्याचमेन्ट एरियामा पर्न आउँछ हैन। 2073-74 को आर्थिक वर्षको जुन हामीले डाटा दिएको छ त्यो डाटा अनुसार हाम्रो जुन क्याचमेन्ट एरिया छ त्यो क्याचमेन्ट एरियामा चाहिँ हामीले आउटरिच प्रोग्रामहरू पनि गर्छौँ।
गाउँपालिका र वडाहरूले सडक विकासलाई प्राथमिकतामा राखेर काम बढाएको भए पनि गाउँपालिकाले स्तरीय योजनाहरूमा शिक्षा र हाट बजार व्यवस्थापनलाई पनि विशेष स्थान दिएको छ।
गाउँपालिकाको बजेटबाट अहिले यो गाउँपालिका रुपनी गाउँपालिकाको सदरमुकाम रुपनी बजार हो र यस गाउँपालिकाभित्रमा 3-4 वटा बजार पर्छ। एउटा रुपनी बजार, एउटा वीरेन्द्र बजार, अर्को सानो चाहिने दिनाभद्री मन्दिरको हाट बजार, अर्को चाहिने एउटा कदम हटिया भन्छ, अर्को चाहिने एउटा राजाजी खाकी बाबा हटिया, यी खुद्रा हटियाहरू। अर्को हटिया पनि हामी बसपेटीमा लगाउने तर्खरमा छौँ। त्यो हटिया चाहिँ त्यहाँ व्यवस्थित गरेर माटो साटो पुरेर त्यो हटिया पनि एकदम सबै क्राइटेरियाहरू पुगेको हुनाले त्यहाँ पनि हटिया लाग्छ। नमुना बनाउनको लागि हामीले यहाँ चाहिने विद्यालय, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास, सामाजिक विकास, यी सबै कार्यहरू गर्नको लागि शिक्षामा पनि हाम्रो जति 13वटा विद्यालयहरू छ, 13वटा विद्यालयमा 4वटा विद्यालयमा हामीले चाहिँ यी हाजिरीका सिस्टम लागू गरेका छौँ र त्यहाँ हप्तै पिछो हामी चाहिँ हाम्रो मोनिटरिङ अनुगमन पनि कार्यक्रम भइरहेको छ र त्यहाँ शिक्षकहरूसँग बसेर कोअर्डिनेसन गरेर कसरी चाहिने सामुदायिक विद्यालयलाई व्यवस्थित तरिकाले लाने हो, जुन यहाँको कन्सेप्ट र मानसिकता निःशुल्कमा हाम्रो पढाइ भइरहेको छ सामुदायिक विद्यालयमा र बोर्डिङ स्कुलमा पैसा लिएर सशुल्क पढाइ भइरहेको छ। त्यसकारण किन हाम्रो सामुदायिक विद्यालयमा त्यो विद्यार्थीहरू आएर पठन पाठन गर्न सक्दैन? यसपालिको वैशाख महिनामा धेरै खुसी लाग्यो, 100वटा बोर्डिङको विद्यार्थीहरू एउटा स्कुलमा आएको छ भने अर्को स्कुलमा 50वटा गएको छ। जम्मा 200 बोर्डिङ स्कुलको विद्यार्थी विद्यालय छोडेर हाम्रो 4वटा हाई स्कुलमा सामुदायिक विद्यालयमा र प्राविधिक विद्यालयमा आएको छ। यो कुरा चाहिँ म यत्तिकै दिनमा 6 महिनाभित्रमा जुन विद्यालयको जुन व्यवस्थापन सुधार्नको लागि लाग्यो हामी त्यसमा अहिलेसम्मका भएका क्रियाकलापहरूलाई मैले खुसी नै मानेको छु, सकारात्मक नै मानेको छु। र रह्यो कुरा अर्को आउँदो दिनमा हामीले त्यो निश्चित यो विद्यालय, यो हाम्रो रुपनी गाउँपालिकाभित्रमा बोर्डिङ विद्यालयबाट छोडेर सामुदायिक विद्यालयमा चाहिँ आउँछ र सामुदायिक विद्यालयमा पनि हामीले चाहिँ जुन अङ्ग्रेजीको एउटा हुम छ, अङ्ग्रेजी पढाइमा अहिले इन्टरनेसनल मिडिया भाषा पनि हो। त्यसकारण सामुदायिक विद्यालयमा पनि प्रत्येक विद्यालयमा हामी एक कक्षादेखि अङ्ग्रेजी सञ्चालन गरिसकेका छौँ र अङ्ग्रेजी पढाइ पनि सुरु भइसकेको छ। र
रुपनी गाउँपालिकाले गाउँपालिका स्तरीय योजना अन्तर्गत विभिन्न महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाएको छ। यसमध्ये वडा नम्बर 5 स्थित 20 लाखको लागतमा बस बिट्टी स्कुलको भवन निर्माण, गाउँपालिकाभर विद्युत नपुगेको घरमा विद्युत पुर्याउन 20 लाखको लागतमा विद्युतीकरण, वडा नम्बर 1 मा 20 लाखको लागतमा रायपुर चौधरी टोलदेखि रुपनी रोड क्रस रायपुर स्कुल मुसहरी हुँदै कृषि रोडसम्म सडक निर्माण, 15 लाखको लागतमा वडा नम्बर 2, 3, 4 र 5 वडालाई जोड्ने बाटो निर्माण, वडा नम्बर 3 मा 15 लाखको लागतमा कटैया मावि भवन निर्माण तथा मर्मत, पौवामा मुनि खङ्ग घर नजिक 15 लाखको लागतमा पुल निर्माण, 1 नम्बर वडा कार्यालयको हल व्यवस्थापनमा 12 लाख, वडा नम्बर 6 स्थित शनि मन्दिरसम्म जाने बाटो निर्माण तथा मन्दिर व्यवस्थापनमा 10 लाख, रुपनी बजार व्यवस्थापनमा 10 लाख, सोलर पम्प वितरणमा 10 लाख, वडा नम्बर 1 स्थित रुपनी देवी मन्दिर मर्मत तथा बाटो निर्माणमा 10 लाख, रुपनी 2 मा 10 लाखको लागतमा गाउँपालिका स्तरीय खेल मैदान निर्माण, वडा नम्बर 3 स्थित सुरेन्द्र शर्माको घर नजिक 10 लाखको लागतमा नदीमा तटबन्ध मर्मत, मावि तेरहैता र आधारभूत मनमोहन भवन निर्माणमा 10 लाख, रुपनी 3 स्थित कजरा नदी नियन्त्रणमा 7 लाख, वडा नम्बर 4 स्थित स्वास्थ्य चौकी छपकीमा बाउन्ड्री पर्खाल निर्माण तथा मर्मतका लागि 6,02,000 जस्ता महत्त्वपूर्ण गाउँपालिका स्तरीय योजनाहरूमा पनि गाउँपालिकाले लगानी गरेको देखिन्छ।
फर्स्टमा त यो हाम्रो जुन सिस्टम सङ्घीयताको चाहिँ एकदमै नितान्त नौलो छ, यसको कहिले अभ्यास प्र्याक्टिस पनि भएको छैन र यो पहिलो चरणमा काम गर्ने सिलसिलामा विभिन्न अवरोधहरू अथवा बाधाहरू त देखिएकै छन्, आएकै छन्। पहिलो कुरो हामीलाई नीतिगत निर्णय, कानुनी आधार अलिकति स्पष्टसँग हामीले त्यो पाउन सकिरहेका छैनौँ र पनि हामीले विभिन्न कुराहरूसँग छलफल गरेर समितिसँग बोर्ड बैठकबाट पनि हामीले यस सम्बन्धी 12, 13, 14वटा हामीले अहिले कानुन कार्यविधिहरू, नियमावलीहरू बनाइसकेका छौँ। त्यसका आधारमा हामीलाई आगामी वर्षमा काम गर्न पक्कै पनि सहज हुनेछ। र हामीलाई मुख्य कुरो विकासी कुरामा चाहिँ जुन उपभोक्ता समितिबाट गर्ने एउटा परम्परा थियो, त्यो पुरानै ढर्रा पुरानै ढङ्गबाट गर्ने क्रममै रहेको त्यही मानसिकता रहेको छ। त्यो हामीले यसपालि केही हदसम्म चिरेका छौँ र आगामी वर्षमा पक्कै पनि यसमा हामी नौलो अभ्यास एकदम समृद्ध रुपनी गाउँपालिकाको लागि पक्कै पनि नौलो तरिकाले हामी काम गर्नेछौँ र यस बाटोमा समृद्धको बाटोमा हामी अघि बढ्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र साथै अर्को कुरा जस्तो हामीले उपभोक्ता समितिलाई कसरी जिम्मेवारी बनाउने भन्ने कुरा पनि हामी सचेत भएका छौँ। यसका लागि हामीले जिल्ला दर रेट हुन्छ त्यसको रेट एनालाइसिस गरेर अथवा उपभोक्ता समितिको कन्ट्रिब्युसन, जस्तो कि यहाँ मैले मुख्य कुरा समस्या के देखेँ भन्दाखेरि उपभोक्ता समितिमा अति बढी विवाद आउने, सबैजना उपभोक्ता समितिमा बस्न लालायित हुने, त्यो पनि एउटा उनीहरूको बेसिक इन्ट्रेस्ट छ कि पनि महसुस भयो र त्यसलाई पनि हामीले निगरानी गर्न सकिन्छ। त्यसको लागि मैले हजुरहरूलाई भनि नै हालेँ।
गाउँपालिकाभित्र सिँचाइको अभाव पनि उत्तिकै छ र कृषि क्षेत्रमा अन्य निकायबाट यस वर्ष कुनै सहयोग प्राप्त हुन नसकेको हुनाले आउँदो दिनमा भूमिगत जल सिँचाइ तथा नदी नियन्त्रण जस्ता कामहरू गरी गाउँपालिकाभित्रका कृषियोग्य जमिनलाई सिंचित गर्ने प्रयासहरू थालिएको छ।